सान कनिचिवा नमस्ते, मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा फेरि पनि तपाईहरु सबैलाई स्वागत छ। आज म फेरि पनि तपाईहरुको लागि नयाँ भिडियो लिएर आइसकेको छु हैन। धेरैजनाले फेरि पनि ग्रामेटिकल कुरा भनेर भनिरहनु भएको थियो र म फेरि पनि तपाईहरुको लागि ग्रामेटिकल कुरा लिएर आइसकेको छु। आज हामी के गर्छौँ त सेन्सेई भन्नुहुन्छ भने आज हामी लेसन 23 यानि कि हामीले लेसन 22 मा त त्यस्तो धेरै ग्रामेटिकल कुरा थिएन, हामीले लगाउने कुराहरू सिक्यौँ भने अब हामी लेसन 23 है, लेसन 23 को बारेमा हामी सिक्नेछौँ। सबैजनाले ध्यान दिनु, ढिला नगरिकन मैले सिधै बोर्डतर्फ लागेँ है त। ल अब सबैभन्दा इम्पोर्टेन्ट भनेको यो लेसनमा के छ भन्नुहुन्छ भने हाम्रो लेसन 23 मा है, हाम्रो यो लेसन 23 मा चाहिँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हाम्रो सेम फुचुके फर्म नै हो। हामीले फुचुके फर्महरू सिकि नै राखेको छ हैन। फुचुके फर्मसँग रिलेटेड रुल्स आज हामी यो लेसनमा सिक्नेछौँ। अब जस्तै सबैभन्दा सुरुमा हामीले के गरौँ भन्दाखेरि दाई निजिउ सानका है, हाम्रो यो लेसन 23 है। आज लेसन 23 को रुल्सभित्र पढ्ने कुराहरू के के छ भन्नुहुन्छ भने सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने कुरा भनेको तोकी। यो तोकी भनेको के हो सेन्सेई भन्नुहुन्छ भने यो भनेको चाहिँ बेलामा है। तोकी भनेको के हो? बेलामा। हामीले जस्तै खाने बेलामा, जाने बेलामा, हिँड्ने बेलामा, डुल्ने बेलामा भनेर भन्छौँ नि, हो त्यस्तो बेलामा भन्नु पर्यो भने चाहिँ हामीले तोकीको प्रयोग गर्ने गरिन्छ। अब यो लेसनमा भनेको हामीले मेन भनेको मास फर्मसँग रिलेटेड पनि तपाईँको ई एडजेक्टिभ, ना एडजेक्टिभ, नाउनसँग रिलेटेड पनि हामीले यो तोकी भन्ने फर्म सिक्छौँ र म ठिक्क ठिक्क बुझाउँछु, धेरै धेरै भन्दा पनि डिटेली हामीलाई फुचुके फर्म आउन बित्तिकै यो सजिलै आउँछ। सबभन्दा सुरुमा बुझ्नुपर्ने कुरा भनेको यो लेसनमा फुचुके यानि कि मास फर्मको है त, के को अरे मास फर्मको, मास फर्म जति छ त्यसको फुचुके प्लस तोकी, हामी यसको बारेमा सुरुमा बुझ्छौँ। यो भनेको चाहिँ बेलामा है, बेलामा हामीले केही गर्नु पर्दैन, यो तोकीको ठाउँमा हामीले मास फर्म जति आउँछ नि तपाईँले थपक्क न फुचुकेमा लगेर तोकी जोडिदिँदा हुन्छ। सिम्पल कुरा म एउटा बनाउँछु है त। ल जस्तै एउटा भब कुन छ भन्दाखेरि इकिमास, सिम्पल सबैलाई आउने भब होइन त, इकिमास भनेको जान्छु। अब तपाईँहरूलाई थाहा छ हामीले इकिमास भनेको चाहिँ फुचुकेमा लानु पर्यो भने के के गर्थ्यौँ भन्नुहोस् त, इकु अनि इकानाई अनि इत्ता अनि इकाना खाता गर्थ्यौँ। यही हो नि होइन हाम्रो फुचुके भनेको, इकाना खाता, यही हो नि हाम्रो फुचुके भनेको। हामीले केही गर्नु पर्दैन, यो तोकी भन्ने फर्ममा लानु पर्यो भने तपाईँले यो जति पनि फुचुके छ यसको पछाडि तोकी जोडिदिनुहोस्। जस्तै इकु तोकी भन्यो भने हामीले के बुझ्नु पर्यो, जाने बेलामा। अब त्यसरी नै इकानाई तोकी भनेको छ भने के बुझ्नु पर्यो त, नजाने बेलामा। त्यसरी नै इत्ता तोकी भन्यो भने के बुझ्नु पर्यो त, गएको बेलामा। त्यसरी नै इकाना खाता तोकी भनेको के हो त, तोकी भनेको त नगएको बेलामा। तपाईँले केही गर्नु पर्दैन, जस्ट जति पनि मास फर्महरू छन् नि, अब जति पनि मास फर्म आओस् त्यो मास फर्मको पछाडि तपाईँले सिधै तोकी फुचुकेमा लगेर तोकी जोडिदिनुपर्छ। यहाँ हामीले फर्स्ट भर्बको एउटा बनायौँ हो। फर्स्ट भर्बलाई चाहिँ के गर्यौँ भने जस्तै एकचोटि फेरि भनौँ, इकु तोकी भनेको जाने बेलामा, इका नाइ तोकी भनेको नजाने बेलामा, इत्ता तोकी भनेको गएको बेलामा र इकाना खात्ता तोकी भनेको नगएको बेलामा भनेर बनायौँ। अब हामी एउटा सेकेन्ड भर्बको पनि बनाऊँ ल। जस्तै मिमास भनेको हेर्छु, यो पनि अपवादमा पर्ने भर्ब हो होइन त। मिमासको हाम्रो के हो त फुचुके भन्दाखेरि मिरु तोकी भनेको हेर्ने बेलामा, मिनाई तोकी नहेर्ने बेलामा, मित्ता तोकी हेरेको बेलामा र मिना खात्ता तोकी भनेको नहेरेको बेलामा हो। यसरी हामीले थपक्क न जुनसुकै भर्ब आओस् फुचुकेमा लगेर तोकी जोड्न सक्छौँ।
भने तपाईँको थर्ड भर्बको एउटा गरौँ त, जस्तै किमास भनेको आउँछु नि हैन, सबैजनाले सँगै भनौँ है त। कुरु तोकी भनेको के हो त? आउने बेलामा। कोनाई तोकी नआउने बेलामा, कित्ता तोकी आएको बेलामा, कोना खात्ता तोकी नआएको बेलामा। हो यसरी हामीले चाहे त्यो फर्स्ट भर्ब होस्, चाहे त्यो सेकेन्ड भर्ब होस्, चाहे त्यो थर्ड भर्ब होस्, हामीले फुचुकेमा लगेर मजाले तोकी जोड्न सक्छौँ। भने यो लेसनमा हाम्रो ई एडजेक्टिभ सेन्से ना एडजेक्टिभमा चाहिँ लाग्छ कि लाग्दैन भन्नुहुन्छ भने त्यसमा पनि हाम्रो लाग्छ। अब त्यसको लागि चाहिँ हामीलाई के छ भन्नुहुन्छ भने ध्यान दिएर सुन्नु है। त्यसमा चाहिँ हाम्रो धेरै खासै नियमै छैन क्या। के गर्नुपर्छ भन्दाखेरि सबभन्दा सुरुमा ई एडजेक्टिभ छ भने हामीले डाइरेक्ट ई एडजेक्टिभको पछाडि तोकी लेखिदिँदा हुन्छ, जसको अर्थ हुन्छ बेलामा, बुझ्नुभयो? तोकी लेखिदिँदा हुन्छ। ई एडजेक्टिभको पछाडि के गरिदिने रे? डाइरेक्ट तपाईँले तोकी लेखिदिँदा हुन्छ। म एक दुईवटा यहाँनिर बुझाइदिन्छु, ध्यान दिएर सुन्नु है त। दुई नम्बरमा जस्तै ताखाई भनेको हामीलाई थाहा छ, ताखाई भनेको के हो त? महँगो पनि हो, अग्लो पनि हो। हो। अर्को भनेको यासुई नै बनाइदिउँ, यासुई भनेको सस्तो, सस्तो है। जस्तै ताखाई भनेको महँगो हामीलाई थाहा छ होइन। अब हामीले के भनेको छ त डेफिनेसन अनुसार केही गर्नु पर्दैन, ई एडजेक्टिभको पछाडि डाइरेक्टै तोकी लेखिदिनुहोस्। त्यसो भए ताखाई ताखाई तोकी भनेको के हो त? यो भनेको महँगो हुने बेलामा अथवा तपाईँले भएको बेलामा भन्दा पनि फरक चाहिँ पर्दैन है त, बुझ्नुभयो? अब त्यसरी नै हेर्नुहोस् त, यासुई भनेको सस्तो छ, अब के भनिदिने त? यासुई तोकी, गुड। यासुई तोकी भनेको के हो त? सस्तो हुने बेलामा अथवा सस्तो भएको बेलामा, तपाईँले जे भन्दा पनि हुन्छ। सेन्टेन्स पढ्दाखेरि जुन तरिकाले सुइटेबल हुन्छ त्यो तरिकाले भनिदिने। जस्ट यति चाहिँ तपाईँले के बुझ्नु पर्यो भने तोकी आएको छ भने र अगाडि ई एडजेक्टिभ छ भने डाइरेक्टै ई एडजेक्टिभ पछाडि तोकी लेखिदिनुपर्छ। भने अब सेन्से ना एडजेक्टिभको कुरा के छ भन्नुहुन्छ भने ना एडजेक्टिभको कुरा पनि छ, ध्यान दिएर सुन्नु है त। हाम्रो ना एडजेक्टिभमा चाहिँ के छ भन्दा सजिलो छ, त्यस्तो टेन्सन गर्ने खाले कुरै केही छैन। ना एडजेक्टिभ आयो भने हामीले पछाडि ना लेखेर अनि चाहिँ तोकी जोड्नुपर्ने हुन्छ है। के गर्ने रे? ना लेखेर तोकी जोड्नुपर्ने हुन्छ है। फेरि एकचोटि ध्यान दिएर सुन्नुहोस्, मैले डेफिनेसन यहाँनिर मुखले भनिराखेको छु, तपाईँहरूले बरु कपी गर्न सक्नुहुन्छ। अहिले चाहिँ ध्यान केवल बोर्डमा है। ना एडजेक्टिभ छ भने चाहिँ नि तपाईँले डाइरेक्टै ना लेखेर तोकी जोड्दा हुन्छ, जसको अर्थ हामीलाई के थाहा छ त? बेलामा। जस्तै हेर्नु है, एक नम्बरको हेर्नुहोस्, हिमा, हिमा भनेको हामीलाई थाहा छ फ्री हो। के हो हिमा भनेको? फ्री हो। दुई नम्बरमा निगियाका, निगियाका भनेको के हो त? भिडभाड होइन त, भिडभाड। ल अब यसलाई हामीले तपाईँको तोकी भन्ने फर्ममा लानु पर्यो भने केही गर्नु पर्दैन। जस्तै हिमा मैले के भनेको थिएँ तपाईँलाई, ना एडजेक्टिभको पछाडि ना लेखेर तोकी जोड्ने भनेपछि हिमा ना तोकी, हिमाना तोकी भनेको के हो त? फ्री हुने बेलामा, हुने बेलामा अथवा तपाईँले फ्री भएको बेलामा भन्दा पनि हुन्छ है। वाताशी वा हिमाना तोकी देनवा ओ खाकेमास भनेको म चाहिँ फ्री भएको बेलामा फोन गर्छु, यसरी हामीले भन्न सक्छौँ। निगियाका भनेको भिडभाड हो, तपाईँले केही गर्नु पर्दैन यसमा, सेम हो। निगी है, निगियाका के जोडिदिने? तोकी जोडिदिने। निगियाका तोकी भनेको के हो त? फ्री, फ्री भनेछु भिडभाड, भिडभाड भएको बेलामा अथवा हुने बेलामा, बुझ्नुभयो नि? भिडभाड हुने बेलामा अथवा भिडभाड भएको बेलामा हामीले केही नगर्ने, जस्ट ना एडजेक्टिभ छ भने पछाडि ना लेखेर के जोडिदिनु पर्ने रहेछ त? तोकी जोडिदिनु पर्ने हुन्छ। भने अर्को हाम्रो के छ त सेन्सेई भन्नुहुन्छ भने यही तोकीसँग रिलेटेड कुरामा हाम्रो नाउन छ क्या है। यो लेसनमा त्यति चाहिँ इम्पोर्टेन्ट छ। नाउन आयो भने चाहिँ नो लेखेर हामीले तोकी लेख्नुपर्ने हुन्छ बेलामा। ध्यान दिनु, नाउन आयो भने चाहिँ के गर्ने अरे? तपाईँले नो लेखेर अनि तोकी जोडिदिनु पर्ने हुन्छ। जस्तै एक नम्बरको हेर्नु ल, अलिक मजाले नै लेखौँ। इचिबानमा हेर्नुहोस्, र्योको भनेको के हो? र्योको भनेको हाम्रो भ्रमण हो। के हो र्योको भनेको? भ्रमण। दुई नम्बरमा यासुमी भनेको के हो त? यासुमी भनेको हाम्रो बिदा हो। अब ध्यान दिएर सुन्नु ल, हामीले र्योको आएको छ, हामीले के गरिदिने? र्योको नो तोकी। ए केही गर्नु पर्दैन, तपाईँले जति पनि नाउनहरू आउँछ नि तपाईँले नो लेखेर तोकी जोडिदिनुहोस्, भइहाल्यो। र्योको नो तोकी भनेको के हो त? र्योको भनेको भ्रमण हो, भ्रमणको बेलामा भन्न खोजेको। के हो अरे? भ्रमणको बेलामा भनौँ। त्यसरी नै अब यासुमी छ, यासुमी भनेको बिदा हो, त्यसमा के भन्नु पर्यो त? यासुमी नो तोकी। फेरि भन्नु सबैजनाले, यासुमी नो तोकी भनेको के हो त? बिदाको बेलामा। ल देख्नुभयो, यासुमी नो तोकी भनेको बिदाको बेलामा। हामीले सिम्पल कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो 23 लेसनको रुल्समा भनेको हाम्रो तोकी भनेको बेलामा हो। मैले अघि पनि भने जति पनि मास फर्म आउँछ नि, मास फर्मको तपाईँले फुचुकेमा लगेर तोकी जोडिदिनुहोस्। जुनसुकै भब होस्, चाहे त्यो फर्स्ट भब होस्, चाहे त्यो सेकेन्ड भब होस्, चाहे त्यो थर्ड भब होस्, त्यसलाई तपाईँले फुचुकेमा लगेर थपक्कन तोकी जोडिदिनु भयो भने त्यसको अर्थ बेलामा हुन्छ भने हामीले ना हेर्नु त माथि ई एडजेक्टिभको कुरा पढ्यौँ। ई एडजेक्टिभको त झनै सजिलो, किन भन्दा तपाईँले ई एडजेक्टिभको पछाडि डाइरेक्टै तोकी लेख्न पाउनुहुन्छ। हेर्नु त, ताक्खाइ भनेको महँगो, ताक्खाइ तोकी, महँगो हुने बेलामा अथवा महँगो भएको बेलामा भन्न पाउनुहुन्छ। यासुई भनेको सस्तो, यासुई तोकी भनेको सस्तो हुने बेलामा अथवा सस्तो भएको बेलामा भन्न पनि पाइयो। ना एडजेक्टिभ आयो भने हामीले के भनेको थियौँ? हेर्नु त, ना लेखेर तपाईँले तोकी लेख्नुपर्छ अरे। त्यसपछि हिमा भनेको फ्री, हिमाना तोकी भनेको फ्री हुने बेलामा अथवा फ्री भएको बेलामा। निगियाका भनेको भिडभाड, निगियाका, ए गोमेनासा, यहाँनिर ना छुटेछ है त ल, यस्तै हुन्छ कहिलेकाहीँ लेख्दाखेरि, ध्यान दिएर सुन्नुहोस् है त ल सबैजनाले। ल यसको फेरि पनि अलिकति भनिदिएँ ल, यो ना पनि जोडिहालौँ है, किनकि हामीले अघि नै भनिसकेका थियौँ होइन, ना एडजेक्टिभ पछाडि ना लाग्छ। निगियाका ना तोकी भनेको के हो त? भिडभाड हुने बेलामा भनिदिने क्या, बुझ्नुभयो? त्यहाँ ना तोकी बनाउनु है त, अघि मैले त्यो ना छुटेछु है, छुटाएको रहेछु, त्यसलाई तपाईँले मिलाउनुहोस् है, त्यो लेख्दै जाँदा त्यस्तो भइहाल्यो। अर्को हेर्नुहोस् त, नाउन आयो भने हामीले नो तोकी लेख्नुपर्छ भनेको थियौँ। र्योको भनेको भ्रमण, र्योको नो तोकी भनेको भ्रमणको बेलामा, यासुमी भनेको बिदा, यासुमी नो तोकी भनेको बिदाको बेलामा। भनेपछि हामीले तोकीको सरर सक्यौँ। अब यो लेसनमा अर्को पनि छ क्या, जुन चाहिँ सजिलो छ, त्यो पनि म तपाईँहरूलाई यसैमा भनिदिन्छु। यसमा चाहिँ पार्टहरू बनाइराखिनँ, तर योभन्दा पछाडिको लेसनहरूमा 24, 25तिर चाहिँ अलिकति पार्टहरू पनि बनिन्छ। अब यहाँ हेर्नुहोस्, यो लेसनमा सेन्से अर्को कुन पाटो छ भन्नुहुन्छ भने यो लेसनमा हाम्रो एउटा छ जसलाई हामीले रुट भर्ब यानि कि हामीले आरभी भनेर पहिलादेखि नै पढिरहेको छौँ, आरभी तो है। यसको अर्थ चाहिँ हामीले यो भने भन्ने बुझिन्छ। यो भने भन्नुको मतलब यसमा चाहिँ जुनसुकै भर्ब आओस् तपाईँले थपकन रुट भर्बमा लगेर तो जोडिदिनु पर्ने हुन्छ। जस्तै मानौ, ध्यान दिएर सुन्नु, एक नम्बरको है त, एक दुईवटा भर्ब बनाउँछु म, 5 ल 6वटा, दुई दुईवटा, फर्स्ट भर्ब दुईवटा, सेकेन्ड भर्ब दुईवटा, थर्ड भर्ब दुईवटा बनाऊँ न है। सबैभन्दा सुरुमा नोमिमास। नोमिमास भनेको हामीलाई थाहा छ, पिउँछु। के हो नोमिमास भनेको? पिउँछु। अर्को बनाऊँ हामी खाकीमास। खाकीमास भनेको के हो त? लेख्छु। खाकीमास भनेको लेख्छु। ताबेमास भनेको के हो? ताबेमास भनेको खान्छु। अर्को छ हाम्रो मिमास भनेको के हो त? हेर्छु। अर्को लास्ट हाम्रो थर्ड भर्बको दुईटा छ, किमास भनेको आउँछु र सिमास भनेको के हो त? गर्छु। हामीले यो कुरा पढेका थियौँ। अब ध्यान दिएर सुन्नु, यसमा हामीलाई के गर्ने भन्दाखेरि हाम्रो डेफिनेसन अनुसार नै तपाईँहरूलाई भनिदिइसकेको छ। जति पनि भर्बहरू आउँछन् तपाईँले रुट भर्बमा, यसमा चाहिँ अरू कुनै ई एडजेक्टिभ ना एडजेक्टिभ भन्ने हुँदैन, तपाईँले थपकन रुट भर्बमा लगेर तो लेखिदिनु भयो भने भयो। जस्तै नोमिमास भनेको हाम्रो पिउँछु नि होइन, अब के गर्नुहुन्छ त? नोमु तो भनेको के हो त? पियो भने। गुड, यति नै क्या, पियो भने। खाकीमास भनेको लेख्छु, त्यसो भए भनिदिनुहोस् त तपाईँहरू के हुन्छ? खाकुतो भनेको के हो त? लेख्छुको के हुन्छ त? लेख्यो भने। ल अर्को हेर्नुहोस्, ताबेमास भनेको खान्छु होइन त। ताबेमासको रुट भर्ब के हो त? यति पनि आएन भने त 23 लेसन काम छैन है। ताबेरुतो भनेको के हो त? खान्छुको खायो भने। अर्को हाम्रो छ मिमास भनेको हेर्छु होइन, के हुन्छ त? मिरुतो भनेको के हो त? हेर्यो भने। ए सक्यो। अर्को हाम्रो छ किमास, थर्ड भर्बको दुईटा मैले बनाइदिएको छु। थर्ड भर्बको के हो त? किमासको कुरु हुन्छ नि, फेरि किरु भन्नु होला, कुरु तो भनेको के हो त? आउँछुको आयो भने। त्यसरी नै हाम्रो सिमास भनेको गर्छु, सिमासको के हुन्छ त? सुरुतो भनेको के हो? गर्यो भने। हो, यसरी हामीले चाहिँ मजाले के गर्न सकिन्छ त? यसरी हामीले रुट भर्बमा लगेर चाहिँ हामीले तो लेख्न सकिन्छ है त। तो मात्र लेख्ने सजिलो छ। हे रुट भर्बमा यो भने भन्ने फर्ममा लानु पर्यो भने तो लेख्ने सकियो। अब यहाँ सुन्नु, यो लेसनमा भनेको हाम्रो रुल्स यति नै छ है। अब तपाईँहरूलाई थाहा छ हाम्रो अनलाइन क्लास अथवा फिजिकल क्लास दुवै हुन्छ। तपाईँले जुनै पनि क्लासेसहरू तपाईँले लिन पाउनुहुन्छ, त्यो चाहे तपाईँहरू झापा वरिपरि हुनुहुन्छ भने पनि तपाईँले मजाले फिजिकल क्लास लिन सक्नुहुन्छ। तपाईँहरूको कार्यव्यस्तताको कारणले तपाईँहरू बिहान भ्याउनुहुन्न, दिउँसो पनि भ्याउनुहुन्न र बेलुकाको टाइम एकदम सुइटेबल हुन्छ भने हाम्रो 4 बजेदेखि 11 बजे रातिसम्म ननस्टप क्लास एक एक घन्टाको भइरहेको हुन्छ। र तपाईँलाई यदि होइन म चाहिँ यहाँभन्दा पनि अझ डिटेली पढ्न चाहन्छु हो, हामी अनलाइन क्लासमा चाहिँ हामी योभन्दा डिटेली सेन्टेन्सहरू पनि धेरै प्र्याक्टिस गरिरहेका हुन्छौँ। त्यही भएर तपाईँहरू यदि इच्छुक हुनुहुन्छ र अनलाइन क्लास गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले तल दिएको नम्बरमा मजाले फोन गरेर हामीसँग अनलाइन क्लासमा जोइन भएर तपाईँले जापानिज ल्याङ्ग्वेज मजाले सिक्न सक्नुहुन्छ है त। तपाईँले N5 होस् चाहे N4 होस्, अनि तपाईँको स्टुडेन्टहरूको एप्लाई गर्न चाहनुहुन्छ अथवा ब्याचलर वर्किङहरूको पनि गर्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरूले यसरी नै मेहनत गर्नु पर्यो क्या, मेहनत चाहिँ धेरै गर्नु पर्यो। फुचुकै फर्म यदि तपाईँहरूलाई आएन भने तपाईँले केही गर्न सक्नुहुन्न फेरि पछिको दिनमा, किनकि बेसिक 19 लेसनसम्म हामीलाई सेन्टेन्सहरू बनाउन सिकाएको छ, फर्महरू सिकाएको छ, तर 20 लेसनदेखि हामीलाई मजाले इम्प्रुभ गर्नु भयो भने फुचुके फर्म चाहिँ तपाईँलाई N4 लेभलसम्म पनि मजाले आउँछ। हामीलाई यहाँनिर के भइरहेको छ भने अब N5 लेभलमा हामीले नर्मली धेरै नै प्र्याक्टिस गराइरहेको हुन्छ है, र N4 लेभलमा त्यस्तो प्रब्लम हुँदैन। तर N4 level मात्र पढ्न आउने विद्यार्थीहरूलाई चाहिँ के भइरहेको छ भन्दाखेरि फुचुके फर्म अगाडिको दिनमा प्र्याक्टिस नभएको अवस्था, खान्जीहरू नसिकेको अवस्थाले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। त्यही भएर यदि तपाईँहरू सुरुदेखि नै खान्जी लेभल, सुरुदेखि लिसनिङ प्र्याक्टिसहरू, इक्जाम प्र्याक्टिसहरू सबैले सबै गर्न चाहनुहुन्छ भने चाहिँ आउनुहोस् हाम्रो अनलाइन क्लासमा। क्लासहरू एकदम नयाँ क्लासेसहरू धमाधम भइरहेको छ, त्यही भएर तपाईँहरू इच्छुक हुनुहुन्छ भने तलको नम्बरमा फोन गर्न सक्नुहुन्छ है त। ल आज यति भन्दै म तपाईँहरूसँग फेरि पनि नेक्स्ट भिडियोमा आउँछु। आजलाई चाहिँ मिनासान सायोनारा, मता आइमास्यो। सायोनारा मिनासामा, सायोनारा,